दर्शक महानुभावहरू नमस्कार। न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तरिम सरकारले निर्वाचन गराउने अन्तिम तयारी गर्दा यता निर्वाचन आयोगले पनि गरायो सबै दलहरूलाई ध्यान आकर्षण। यसबारेमा जानकारी। बालेन शाहलाई लुसिफरको प्रज्ञा, अब बालेन शाह पक्राउ पर्छन् त, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सरकारले थाल्यो अब भ्रष्टाचार नेताहरूका धमाधम फाइल खोल्न। तीन पूर्व प्रधानमन्त्रीदेखि लिएर दुई पूर्व मन्त्रीहरूसम्मको अनुसन्धान सुरु। अब को को जाँदैछन् जेल, यसबारेमा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, रवि लामिछानेबारे विशेष समाचार आजको समाचारमा रहनेछ। त्यसकारणले हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले र माओवादी केन्द्र कुन पार्टीसँग एकता गर्ने भन्ने अन्यलले नेकपा यसमा भाँड भैलो मचिएको छ। यसको प्रभावस्वरूप बिहिबार बस्ने भनिएको पार्टीको केन्द्रीय कमिटिको बैठक समेत स्थगित गर्नु परेको थियो। बुधबार बसेको नेकपा यसको स्थायी कमिटी बैठकले बिहिबारका लागि केन्द्रीय कमिटिको भर्चुअल बैठक डाकेको थियो। तर नेकपा यसको नेतृत्व विवादसँगै पार्टी एमाले र माओवादी कुन दलसँगको एकतामा जाने भन्ने निष्कर्ष ननिस्कदा पार्टी बैठक बस्न नसकेको हो। नेकपा यसमा पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच लामो समयदेखि टकराव बढेको छ। उक्त टकरावको हल अझै भइ नसक्दा समाजवादी मोर्चा आबद्ध दलहरूबीच पार्टी एकता गर्ने भन्ने विषयमा विवाद कायमै देखिएको छ। अध्यक्ष माधव कुमार नेपाल समाजवादी मोर्चा आबद्ध दल माओवादी सहितका पार्टीहरूसँग एकता गर्ने अन्तिम निर्णयमा छन्। तर झलनाथ खनाल भने कुनै पनि पार्टीसँग एकता गर्न नहुने मत राखिरहेका छन्। नेकपा माओवादी केन्द्रसँग एकता गर्न भनी बोलाइएको बैठकमै झलनाथ खनाल पक्षले पार्टी एकताको तयारीमा आपत्ति जनाएको थियो। त्यसपछि भारतमा रहेका झलनाथ खनालले लिखित रूपमै प्रस्ताव जारी गरेर माओवादीसँग पार्टी एकता गर्न नहुने धारणा राखेका छन्। यसले माओवादीसँगको पार्टी एकतालाई अझ अन्यलमा धकेलिदिएको छ। समाजवादी मोर्चाको सबैभन्दा ठूलो दल समेत रहेको माओवादी केन्द्रले महेन्द्र राय यादव नेतृत्वको नेसपा तथा नेकपा एससँग पार्टी एकता गर्ने विषयलाई प्रमुख प्राथमिकता दिँदै आएको छ। लामो समयदेखि एकताको चर्चा चल्दै आए पनि असफल भइसकेको अवस्थामा जेनजी आन्दोलनले दलहरूलाई एकतामा जान थप दबाव सिर्जना गरेको देखिएको छ। यसै सिलसिलामा माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टी एकता अन्तिम चरणमा पुगेको भनेर पटक पटक पार्टी बैठकमा ब्रिफिङ गर्दै आइरहेका छन्। उनले असोज 19 गते बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा गर्दै आइरहेका छन्। उनले असोज 19 गते बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा पनि माधव कुमार नेपाल र महेन्द्र राय यादवसँग चाँडै पार्टी एकता हुने ब्रिफिङ गरेका थिए। यसपछि माओवादी नेताहरूले नै सम्भव भए असोजमै नत्र कार्तिक पहिलो सातासम्ममा पार्टी एकता हुने खुलाएका थिए। यद्यपि नेकपा यसभित्रको विमतिका कारण तत्काल पार्टी एकता हुने सम्भावना टर्दै गएको छ। नेकपा यसभित्र माओवादीसँग पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा 20% नेताहरू मात्रै रहेको दावी गरिएको छ, जसले फेरि प्रचण्डको पार्टी एकता चाहना चकनाचुर बन्ने देखिएको छ। नेकपा यसमा माओवादीसँग भन्दा पनि नेकपा एमालेसँग पार्टी एकता गर्नुपर्ने मत बढिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पार्टी एकतामा आउन माधव कुमार नेपाल सहितका नेताहरूलाई आग्रह गरेका छन्। बुधबार ललितपुरमा बसेको एमाले पार्टी केन्द्रीय कमिटी बैठकमा ओलीले विगतमा घर छोडेर अन्यत्र गएको भए पनि अब फर्किने बेला भएको भनेर माधव कुमार नेपाल सहितका नेताहरूलाई सन्देश पठाएका थिए, जसले गर्दा यस र एमाले बीच सम्बन्ध गहिरो बनेको छ। दर्शक महानुभाव, त्यसैगरी राजनीतिमा पुराना र नयाँ पुस्ताको सङ्घर्षपछि देश अहिले एउटा निर्णायक मोडमा पुगेको छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार लोकतान्त्रिक पुनर्स्थापनाको बाटोमा अगाडि बढ्दैछ। मुलुकमा स्थायित्व, विधिको शासन र जवाबदेही नेतृत्वको अपेक्षासहित देश चुनावतर्फ अगाडि बढिरहेको छ। तर ऐतिहासिक प्रक्रियामा सबैभन्दा ठूलो असहयोगी पात्र बनेका छन् केपी शर्मा ओली। ओलीको राजनीतिक निजी अहंकार र हठ अधमतम स्वार्थको वरिपरि केन्द्रित हुँदै गएको छ। सत्ताको स्वाद गुमेपछि उनी देशको लोकतान्त्रिक प्रक्रियामाथि नै प्रश्न उठाउँदैछन्। सुशीला कार्कीको सरकार र आगामी चुनावको विरोध गर्दै उनी फेरि त्यही बाटोमा हिँडिरहेका छन्, जसले देशलाई अघिल्लो वर्ष सङ्कटतर्फ धकेलेको थियो। वास्तवमा ओलीको यही हठ र दम्भका कारण देशले ठूलो मूल्य तिर्नु परेको थियो। संविधानमै प्वाल पारियो, संसद विघटन जस्ता अलोकतान्त्रिक कदम चालिएर देश राजनीतिक अस्थिरतामा फस्न पुग्यो। जनताले त्यसको जवाब सडकबाट दिए।
जेनजी आन्दोलनले त्यो असन्तोषलाई विस्फोटको रूपमा अभिव्यक्त गर्यो। त्यही जनादेशका आधारमा अहिले मुलुक नयाँ संक्रमणकालमा छ। काङ्ग्रेस, माओवादी र रासपा जस्ता प्रमुख शक्तिहरू चुनावमा सहभागी हुन तयार भइसकेका छन्, तर ओली भने अझै पराजयको पीडामा तडपिरहेका छन्। सत्ता गुमाएको कुण्ठा र बदला लिने मानसिकताले उनलाई गाँजेको छ र जनताको नजरमा सहानुभूतिविहीन बन्दै गएका छन्। देशका युवाहरू मतदाता नामावलीमा भिडिरहेका छन्। उनीहरूले परिवर्तनलाई मतदानबाट नै स्थायित्वमा रूपान्तरण गर्ने अठोट लिएका छन्, तर ओली यो जनलहरलाई बुझ्न असफल भइरहेका छन्। उल्टै उनले आफ्ना कार्यकर्ताहरूलाई गलत दिशामा धकेल्दै राष्ट्रपति विरुद्ध नै अदालतमा मुद्दा हाल्ने सल्लाह दिइरहेका छन्। सभामुख देवराज घिमिरेलाई प्रयोग गरेर राज्यका अङ्गहरूबीच टक्राव सिर्जना गर्न खोज्नु उनको संस्कारहीन राजनीतिको तल्लो नमुना हो। अहिले देशलाई आवश्यक छ केवल एकता, सहमति र जिम्मेवार नेतृत्व, तर ओली उल्टो बाटोमा हिँडिरहेका छन्। संस्थागत टक्राव र अराजकता सिर्जना गरेर उनले आफ्नो अस्तित्व जोगाउने प्रयास गरिराखेका छन्, तर जनताले अब उनको यो शैलीलाई राम्रोसँग चिनिसकेका छन्। घर बालेर खरानीको न्यानोमा रमाउने ओलीको शैलीले उनलाई राजनीतिक अवसानको नजिक पुर्याउँदैछ। निम्न लागेको बत्ती जसरी उनी अहंकारको धिपधिपे बालेर बसिरहेका छन्। एमाले भित्र पनि उनीप्रति असन्तुष्टको लहर चलेको छ। नेताहरू मौन छन्, कार्यकर्ताहरू दिशाहीन छन्, पार्टीको वैचारिक आधार कमजोर हुँदै गएको छ। ओलीले पार्टीभन्दा माथि आफूलाई राखेर एमाले पनि क्रमशः च्यासलको खरानी जस्तै बन्दै गएको छ। देश अहिले पुनर्निर्माण र पुनर्स्थापनाको दिशामा अगाडि बढ्दैछ। यो यात्रा कठिन छ तर आवश्यक छ। लोकतन्त्रलाई पुनर्जीवित गर्ने एकमात्र बाटो हो चुनाव, जसले जनताको विश्वास र राज्यको वैधता दुवै पुनः स्थापित गर्छ। यदि ओलीले अझै पनि यो सन्देश बुझेनन् भने उनको अवसानमा कसैले दुःख मनाउ गर्ने छैनन्। आज उनलाई सुन्नेहरू घट्दैछन् र भोलि उनलाई सम्झनेहरू पनि कम हुँदै जानेछन्। एमालेको पोस्टरहरूबाट मदन भण्डारीको तस्बिर हटाएर आफ्नो फोटो टाग्ने महत्वाकांक्षाका साथ अगाडि बढेका ओली मुख्यालयको भित्ताबाट पनि गायब नहोलान् भन्न सकिन्न। नेपाली जनताले अब एउटा कुरा राम्ररी बुझेका छन्, व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि ठुलो हुन्छ देश स्वाभिमान। त्यसैले अब मुलुक ओलीको हठ र स्वार्थको बन्दी बन्ने छैन। सुशीला कार्कीको नेतृत्वमा सुरु भएको यो चुनावी यात्रा जनताको विजयको यात्रा हो। यो यात्रा पूर्ण लोकतन्त्रको पुनर्जन्म हुनेछ। इतिहासमा ओलीको भूमिका त्यसको अवरोधका रूपमा मात्रै दर्ज हुनेछ। दर्शक महानुभाव, त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र दुई पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अगाडि बढाएको हो। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह समेत परेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नातागोताका नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिसकेको छ। त्यस्तै जग्गा बिना जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरिएको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बन्ध निकायका अधिकारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रचारपछि विवरण सङ्कलन गरी पठाउन 77वटै जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको भूमि व्यवस्थापन विभागका एक अधिकारीले जानकारी दिए। ब्याङ्क वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएको नगद, गरगहना र ब्याङ्किङ कारोबारको विवरण राष्ट्र ब्याङ्कसँग मागिएको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री दय देउबा र दाहाल तथा तत्कालीन मन्त्री दीपक खड्काका घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक परीक्षणको रिपोर्ट समेत मागिएको छ। 24 भदौमा प्रदर्शनकारीले काङ्ग्रेस सभापति देउबा, एमाले अध्यक्ष ओली, माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताका घरमा आगजनी गरेका थिए। बुढा नीलकण्ठ स्थित देउबा र खड्काको निवासमा जलेका नोटका टुक्रासहित भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। त्यस्तै खुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले 5 असोजमा देउबा र खड्का तथा 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का कागज तयार पारेको छ। मुचुल्का विवरण फरेन्सिक जाँचका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरोले विभागलाई बुझाउन बाँकी नै छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ र तीन पुस्ताका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ हुन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुनेछ र आरोपितसँग बयान लिने तयारी रहेको विभागका एक अधिकारीले बताएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि मूलभूत रूपमा कम्पनी, ब्याङ्क, वित्तीय संस्था मार्फत गरिएका कारोबार, घर जग्गा, सेयर, जीवनशैली लगायतका विषय हुन्। अनुसन्धानका लागि सुरुमा यी विषय निर्कुल हुनुपर्नेछ। त्यसपछि अनुसन्धानको दायरामा रहेका व्यक्ति मार्फत लाभ लिने नातागोता सबैलाई छोड्ने तयारी छ।